हेलो गाइज, नमस्ते। आजको भिडियोमा हामी आगामी आर्थिक वर्ष 2082/83 को लागि के के आएको छ बजेटमा भन्ने कुरा बुझ्न गइरहेको छौँ। हाम्रो बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोडको आएको छ। अर्थात् हामीले 82/83 सालमा चाहिँ टोटल खर्च पनि यति नै गर्ने छौँ र यसको लागि पैसा पनि जुटाउने छौँ भनेर एउटा प्लान गराइएको हो यो चाहिँ। अब यो फन्ड चाहिँ कहाँबाट जुटाइने छ त भन्दाखेरिमा राजस्वबाट अर्थात् ट्याक्स रेभिन्यूबाट 13 खर्ब 15 अर्ब जुटाइनेछ। अनि त्यस्तै फरेन ग्रान्ट अर्थात् वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड जुटाइनेछ। अनि यसरी नै वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब 33 अर्ब अनि 66 करोड जुटाइनेछ। यसरी नै इन्टरनल डेप्ट अर्थात् आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 62 अर्ब जुटाइनेछ भनेर प्लान गराइएको छ। अब यसरी जुटाइएको फन्ड कहाँ कहाँ खर्च गरिन्छ, कहाँ कहाँ अलोकेट गरिन्छ त भन्दाखेरि एउटा त हो चालु खर्च, जसलाई भनिन्छ करेन्ट एक्सपेन्डिचर। यसमा चाहिँ 11 खर्ब 80 अर्ब 98 करोडको चाहिँ विनियोजन गरिएको छ। यो के को लागि हो त भन्दाखेरि सरकारको दैनिक सञ्चालन र सेवाको लागि हो, जस्तै तलब, भत्ता, औषधि, प्रशासनिक खर्चहरू तिनीहरू यसमा पर्ने भए। अनि अर्को रहेको छ क्यापिटल एक्सपेन्डिचर अर्थात् पुँजीगत खर्च, जसको लागि चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड छुट्याइएको छ। अनि अर्को रहेको छ फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् वित्तीय व्यवस्थापन खर्च, जसको लागि चाहिँ 3 खर्ब 75 अर्ब 24 करोड छुट्याइएको छ। यो के का लागि हो त भन्दाखेरि ऋणको कारोबार अथवा त्यो ऋण लगेको हुन्छ त्यसमा ब्याज तिर्नुपर्छ हो, त्यो तिर्नको लागि लाग्ने खर्चहरू, फर इक्जाम्पल ऋण तिर्ने, ब्याज तिर्ने, ऋण दिने खालका कुराहरू चाहिँ यसमा पर्ने भए। अनि यस बजेटका उद्देश्यहरू के के छन् भन्ने कुराहरू मैले यहाँनिर राखिदिएको छु, हजुरहरू पज गरेर पढ्न सक्नुहुन्छ। अनि यसरी नै यस बजेटका प्रायोरिटिजहरू के के छन् भन्ने कुरा पनि यहाँ राखिदिएको छु, हजुरहरू पढ्न सक्नुहुन्छ। ओके गाइज, भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thank you.